आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज मार्च 7 तारिक 2020। आजको शीर्षक रहेको छ भौतिक खुसी। मत्तीको पुस्तक 19 अध्यायको 21 अनि 22 पद, जहाँ यसरी लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर म पछि लाग। जब ती जवान मानिसले यो कुरा सुने, तिनी दुखित भएर गइहाले, किनकि तिनको धेरै धन सम्पत्ति थियो। प्रियहरू हो, एकपटक एउटा सभा सकिएपछि एकजना मानिस मलाई भेट्न आए र मेरो लागि ठुलो योगदान दिने कुरा गर्नुभयो। उहाँले केही सामान यो तपाईँको मिसनको क्षेत्रमा जानको लागि हो भन्दै हातमा थमाउने चेष्टा गर्नुभयो। मैले पूर्ण उत्सुकताका साथ त्यस मानिसलाई सोधेँ। उहाँले रुँदै यो बताउनुभयो कि उहाँ जवान हुँदाखेरि परमेश्वरले उहाँलाई कसरी बोलाउनु भएको थियो, तर त्यो बेलामा उहाँको समझमा यो आयो कि जवान हुँदा नै भविष्यको लागि केही रकम सञ्चय गर्नुपर्छ। 40 वर्षपछि उनी वास्तवमै धेरै धनी भए, तर उनले परमेश्वरको बोलावटलाई बेवास्ता गरे। तसर्थ मैले उहाँको उपहार स्वीकार्न असमर्थ जनाएँ अनि उहाँलाई त्यो पैसा अन्ततः परमेश्वरको आज्ञा पालनमा प्रयोग गर्न सल्लाह दिए। प्रियहरू हो, इङ्ल्यान्डका बिशप सामुएलले उच्च स्थानमा रहेर प्रभुको सेवा गरे। दुःखको कुरा, उनका अवलोकनहरू आज पनि धेरै ईसाईहरूको जीवनमा सत्य ठहरिएका छन्। काममा धेरै शक्तिशाली प्रभावहरू छन् जुन हाम्रो आध्यात्मिक विकासको प्रतिकूल हुन्छ। जीवन सजिलै बाँच्न सकिन्छ। हल्का सन्तुष्टि लगभग हामी सबैको पहुँचभित्र छ। हाम्रो जीवनशैली प्रचुर मात्रामा भौतिक खुसी र शारीरिक आनन्दको साथ दृढ छन्। यी सबैले आत्मालाई नरम तुल्याउँछ। यसले उच्च संचारको स्तरमा काम गर्न अप्ठ्यारो बनाउँदछ। त्यसैले प्रियहरू हो, इसाई भएको नाताले हामीलाई नम्रता धारण मात्र नभएर सेवाको जीवन जिउनको लागि बोलाइएको हो। यदि तपाईँको हृदय वास्तवमा ईश्वरको खोजीमा छ भने होसियार हुनुहोस् र सान्त्वनालाई बढी महत्त्व नदिनुहोस्। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।